साथीहरू, आज हामी जेन्ट्स प्यान्टको ब्याक पोकेट बनाउने छौँ, एकदम छिटो र सजिलो तरिका र देख्नमा एकदम राम्रो। र तपाईहरू पनि धेरै जसो साथीले बनाउनु पनि हुन्छ होला, तर म यो तरिका युज गर्छु, एकदम राम्रो हुन्छ। नमस्ते, तपाई हेर्दै हुनुहुन्छ Nepali fashion designer J. Cutting and stitching related video हेर्नको लागि सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। त साथीहरू, जेन्ट्स प्यान्टको ब्याक पोकेट बनाउन सुरु गर्छौँ है त। हामी सबभन्दा सुरुमा हामी यो पछाडिको भागको यो हाम्रो कम्मरको चौथाइ भागको एक भाग हामी राख्छौँ। यहाँ 32.5 कम्मरको म यता नापिहाल्छु र यता हामी डाट हाल्नको लागि पौने इन्ची नाप्छौँ। यो हामी बिचको सेन्टरमा चिन्ह लगाउँछौँ एक, यसरी फितालाई समातेर यसरी डबल फोल्ड गरेर बिचमा चिन्ह लगाएर हाम्रो यो बिचको सेन्टर बनाउनको लागि यो चाहिँ चिन्ह छ। त्यसपछि हामी माथिबाट यसरी 3 इन्चीमा हामी चिन्ह लगाउँछौँ पोकेट लगाउनको लागि। यो हाम्रो भित्रबाट हो, यो यता क्रसमा छ र हामी यता पोकेट लगाउनको लागि सिधा चिन्ह लगाउँछौँ। यसरी माथिबाट 3 इन्ची नापेका थियौँ, त्यहाँबाट हामी सिधा चिन्ह लगायौँ। अब हामी माथि जति बिचको सेन्टरमा चिन्ह छ त्यो सिधै तल पनि हाम्रो माथिदेखि तलसम्म यो बिचको सेन्टर भयो। अब यहाँदेखि हाम्रो 2.5 इन्ची उता र 2.5 इन्ची यता गरी हाम्रो 5 इन्ची पोकेट हुन्छ। र हाम्रो यहाँनिर 1 इन्चीमा चिन्ह लगाउँछौँ डाट हाल्नको लागि 1 इन्ची यता र सिधा माथिसम्म डाट हाल्छौँ। र यहाँनिर हामी 1 इन्ची तलसम्म हाल्छौँ यो डाट। यो साइडमा हाम्रो अलि 1 इन्ची लामो हुन्छ डाट, उता साइडको हाम्रो त्यही चिन्हसम्म मात्रै राख्छौँ 3 इन्चीमा। अब यसलाई हामी डाट हालिहाल्छौँ। त्यसपछि हामी बाहिरको माथिबाट चिन्ह लगाउँछौँ पोकेट लगाउनको लागि।
अब यो सिलाइसकेपछि हाम्रो दुवै साइडमा अगाडि पछाडि सिलाइ नहोस् भनेर हामी हेर्छौँ। दुवै साइडमा दुवैपट्टिको सिलाइ एकदम बराबर हुनुपर्छ। हाम्रो दुवै साइडमा एकदम बराबर छ। हामी अब यसलाई यसरी पाइपिङ बनाउँछौँ। यसको सिङ्गल बोनवाला हो, यो सिङ्गल बोनवाला हामी बनाउँदैछौँ। अब हामी यसलाई कटिङ गर्छौँ। यो काट्ने बेलामा एकदम ध्यान दिनु होला साथीहरू। यो दुइटै साइडको जब हामी कुनासम्म पुग्छौँ त हामी यो दुइटै साइडको यो कुना काट्ने बेला एकदम ध्यान दिनु होला। एक सुत पनि बढी नकटोस्, अलि बढी कट्यो भने हाम्रो पोकेट बिग्रिन सक्छ, त्यही भएर एकदम ध्यान दिनु होला। यहाँनिर यो कुनामा त्यो कैँचीको टुप्पोले यसरी ठ्याक्कै दुइटै साइडको कुनामा काट्ने। अब यहाँनिर हाम्रो दुवै साइडमा यसरी राम्रोसँग मिलाएर यहाँनिर सिल्नुपर्छ।
यो यसरी डोहोऱ्याएर हाम्रो पोकेट 6 इन्ची गहिराई हुन्छ र यो कच्चा सिलाइ कच्चा टाँका खोलिहाल्छु म माथिको। त्यसपछि यसरी डोहोऱ्याएर त साथीहरू, हाम्रो यो पोकेट कम्प्लिट हुँदैछ। यो भिडियो कस्तो लाग्यो साथीहरू? मन परे एक लाइक गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला cutting and stitching related video हेर्नको लागि। र साथीहरू, केही कुरा बुझ्नु भएन भने मलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ, कमेन्टमा मलाई भन्नुहोला। र कुन केसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा भन्नुहोला, म त्यसको रिलेटेड भिडियो बनाएर ल्याउन सक्छु। त साथीहरू, हाम्रो यो जेन्स्_पेन्ट_ब्याक_पोकेट हाम्रो कम्प्लिट भयो। यसरी हेर्न सक्नुहुन्छ कस्तो देखिया छ त्यो मलाई कमेन्टमा भन्नुहोला। र तपाईले कुन तरिका युज गर्नुहुन्छ, र मैले यो तरिका पहिलेदेखि नै युज गर्छु, एकदम राम्रो देखिन्छ पोकेटहरू।